हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ॐ यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री वैशाख माहात्म्यको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले वैशाख माहात्म्य कथा प्रवचन राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गरिरहनु भएको छ। पावन कथा प्रसङ्गलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। श्री स्कन्द पुराण अन्तर्गत वैशाख माहात्म्य हजुरहरू समक्षमा राख्दै आउने क्रममा हिजो कुमार उत्पत्तिको कथा श्रवण गर्नुभयो। अगाडि गएर मैथिल राजाले भन्दै हुनुहुन्छ, यत् काम पत्न्या चरित, के भन्नुभयो? जो कामदेवकी पत्नी रति, यत् काम पत्न्या चरितम अशून्य शयन व्रतम देवोपदिष्टम तस्यास्य विधानं ब्रूहि भूसुरा। हे भूमिका देवता, हे ब्राह्मण देवता, जो कामदेवकी पत्नी रति देवीले देवताहरूद्वारा उपदिष्ट अशून्य शयन नामको व्रत गरिन्, त्यसको विधान मलाई भन्नुहोस्। जो रतिले त्यो व्रत गरिन् त त्यो व्रतको विधान चाहिँ के रहेछ त उसो भए त्यसको बारेमा बताउनुहोस्। यो व्रतमा कुन कुन वस्तुको दान गरिन्छ प्रभो, यसको विधि के रहेको छ, यसको पूजा कसरी गरिन्छ, अरू यो व्रत गर्नाको फल के हो? हे भूदेव, यो व्रतको विषयमा ज्ञान गर्ने मेरो उत्कट इच्छा छ प्रभु, अतः यो व्रत विधि मलाई भन्नुहोस्। कति राम्रो कुरा छ। भलै हामीले व्रत बस्न सकेनौँ अरे, तर व्रतको विधि श्रवण गर्नु पनि तपाईँ हाम्रो कल्याण हुनु हो भनेर भनिएको छ। त्यसैले सुन्ने प्रयास गर्नुपर्छ। सुन्यो भने जानिन्छ, जानियो भने कहिलेकाहीँ गर्न पनि मन लाग्छ। श्रुतदेवजीले अगाडि गएर भन्नुहुन्छ, शृणु भूप प्रवक्ष्यामि व्रतं पाप प्रणाशनम् अशून्य शयनं नाम रमायै हरिणोदितम्। भन्नुहुन्छ, हे भूपति, लक्ष्मीजीलाई श्रीहरि भगवानले भन्नुभएको, कसले कसलाई? भगवती लक्ष्मी महालक्ष्मीलाई भगवान श्रीहरि नारायणले भन्नुभएको पापलाई नाश गर्नेवाला अशून्य शयन नामको जो व्रत हो, व्रतको नाम के हो? अशून्य शयन। यो व्रतको बारेमा म हजुरलाई भन्दछु, सुन्नुहोस्। जुन व्रत गर्नाले देवताहरूका स्वामी श्याम वर्ण भएका सबै पाप समूहलाई नाश गर्नेवाला जगतका स्वामी लक्ष्मीपति भगवान विष्णु पनि प्रसन्न हुनुहुन्छ। को हुनुहुन्छ? भगवान श्रीहरि विष्णु प्रसन्न बन्नुहुन्छ। हामीले श्रीहरि भन्छौँ नि, श्रीहरि भनेको कसको नाम? भगवान श्रीहरि विष्णुको। ल हेर्नुहोस्, हे राजन, जो व्यक्ति अत्यन्त पातकी छ, पापले भरिएको छ, त्यो पाप नष्ट गर्न चाहन्छ भने त्यो पापलाई नष्ट गर्नका लागि यो व्रत नगरी गृहस्थाश्रममा रहनु त्यति राम्रो मानिँदैन। जो गृहस्थाश्रममा रहन्छ ती व्यक्तिहरूले यो व्रत गर्नु अरे एक न एकचोटि।
त्यसको यो गार्हस्थ्य व्यर्थ हुन्छ जसले यो व्रत गरेको छैन। ल हेर्नुहोस्, ल अब आज हामीले थाहा पायौँ। हुन त पोरपरार हुँदै पनि हामीले यो कथा त राखिरहेका हौँ। हजुरहरू कतिले ध्यान दिएर सुन्नुभयो होला, कतिले सुन्नु भएन होला। ओहो कस्तो रहेछ, सुन्ने इच्छा त छ हजुरहरूलाई, भर्सक सकियो भने गर्ने इच्छा पनि छ। तर यहाँ सबै कुरो विधि विधान बताइएको छ। सुनेर पुण्यफल लिनका लागि चाहनेहरूका लागि पनि र व्रत बसेर पुण्यफल लिन चाहनेहरूका लागि पनि। त्यसैले हामीले यो जुन वैशाख माहात्म्य हो, हामीले अगाडिदेखि नै हजुरहरू समक्षमा राखिरहेका छौँ। यहाँ भन्नुहुन्छ, हे महीपते, श्रावण मासको शुक्ल द्वितीयादेखि त्यो व्रतहरूमा अत्युत्तम अशून्य शयन नामको व्रत प्रारम्भ गर्नुपर्दछ। हे राजेन्द्र, व्रतीले 4 महिना चतुर्मास भनिन्छ नि, यहाँ चतुर्मास व्रतको बारेमा कुरा आयो। ल हेर्नुहोस्, चतुर्मासको व्रत त पक्कै हजुरहरूले गर्नुभएको छ, कतिजनाले बुझेर भए पनि नबुझेर भए पनि गर्नुभएको छ नि त। यहाँ कुरा आएको छ, चतुर्मास पर्यन्त हविष्यान्न भोजन गरोस्। हविष्यान्न भनेको गहुँका जौका चिजहरू बनाएर नि, जो हवनका लागि प्रयोग गरिन्छ नि, तिल जौ भनेर हामीले भन्छौँ, जौको भोजन गरोस्, जौका पिठाबाट बनाएका चिजहरू, शुद्ध चिजहरू। व्रतका 4 महिना बितेपछि व्रतको पारण गरोस्। हे विभु, यसरी गर्नाले समृद्धि आउँछ अरे, समृद्धि प्राप्ति हुन्छ। लक्ष्मीजीले युक्त जगतका स्वामी जनार्दन भगवानको प्रतिदिन पूजन गर्नुपर्दछ। त्यो व्रत बस्न सुरुवात गरेपछि पारणको दिन के गर्ने त? भक्ष्य, भोज्य, लेह्य, चोष्य 4 प्रकारका भोजन गर्नुपर्दछ। परिवार भएको ब्राह्मणलाई उपायन, अन्न, वस्त्र, दक्षिणा आदि दिनुपर्दछ। के भएको? परिवार भएको ब्राह्मणलाई दिनु अरे, जसको विवाह भएको छ। अरू सुन्दर सुन या चाँदीको मूर्ति बनाएर, पीताम्बर धारण गराएर, वनमालाले सजाएर दिव्य मूर्ति पुरुषोत्तम भगवानको सेता सुगन्धित पुष्पहरूले पूजा गर्नुपर्दछ। पीताम्बरधरां दिव्यां वनमाला विभूषितां शुक्ल पुष्पैः सुगन्धैश्च पूजयेत पुरुषोत्तमम्, यसरी भनिएको छ। यस्तै प्रकारले ब्राह्मणहरूलाई शय्यादान, वस्त्रदान, भोजन गराउनु र ब्राह्मण दम्पतिलाई पनि भोजन गराएर दक्षिणा आदि दिएर पूजा गर्नुपर्दछ। यो व्रतको नियम विधि हो। तपाईँ हामीले सुनेर भए पनि यो पुण्य त लिन पर्यो। यस्तो प्रकारले 4 महिनासम्म जनार्दन भगवानको पूजा गरेर अन्य मङ्सिर आदि मासहरूमा पनि पहिले झैँ श्रीहरि भगवानको पूजा गर्नुपर्दछ। रुक्मिणीले सहित हुनुभएका राता वर्ण माला, जो हो राता वर्णवाला भनेर हामीले भन्नुपर्दछ, श्रीहरिको ध्यान गर्नुपर्दछ। चैत्र मासदेखि लिएर 4 मास पर्यन्त फेरि पनि यसरी नै हरि भगवानको पूजन गर्नुपर्दछ। सनकादि मुनिहरूले चारैतिरबाट स्तुति गरिएका भूमिले सहित भएका भगवान श्रीहरिको भक्तिपूर्वक अर्चना पूजन गर्नुपर्दछ। यसरी वर्षभरिको व्रत पूर्ण भइसकेपछि आषाढ भनेको असार महिनाको द्वितीया तिथिमा व्रतको समापन गर्नुपर्दछ। पहिलो पारण दिनमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। पारणको दिनमा पहिलोचोटि के गर्नुपर्दछ? अष्टाक्षर मन्त्रले हवन गर्नुपर्यो। यहाँ भन्नुहुन्छ, हे भूमि पालक, मङ्सिर आदि मासहरूको पारणमा विष्णु गायत्रीले हवन गर्नुपर्दछ। अरू चैत्र आदि मासहरूको पारणमा पनि हवन गर्नुपर्दछ। यसरी यहाँ विधि विधान बताउँदै हुनुहुन्छ। शुभ अग्निमा, पवित्र अग्निमा पुरुष सूक्तका मन्त्रहरूले हवन गर्नुपर्दछ। हरि ओम सहस्र शिरेखा पुरुषः सहस्राक्ष सहस्रपात, यी पुरुष सूक्त मन्त्रहरू छन्। यी मन्त्रहरूले पूजन हवन गर्नुपर्दछ। भगवानलाई प्रत्येक मासमा पञ्चामृत खीर र घिउमा पकाएको मालपुवा अर्पण गर्नुपर्दछ। यस्तो प्रकारले क्रमले द्रव्यहरूको बारेमा मैले भने भनेर भन्नुहुन्छ। अब प्रतिमाहरूको विषयमा जान। प्रथम 4 महिनाको पारणमा भगवान लक्ष्मीनारायणको ताम्र मूर्तिको दान गर्नुपर्दछ। मध्यको 4 मासको पारणमा सुनले बनेको परमात्मा कृष्णको मूर्ति दान गर्नुपर्दछ। अरू अन्तिममा 4 मासको पारणमा महात्मा भगवान वराहको चाँदीको प्रतिमा बनाएर दान गर्नुपर्दछ। ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि आफ्नो धन अनुसार जोडा वस्त्र र अलङ्कारहरूले भगवानका केशव आदि नामहरू छन्, 108 नामहरू छन्, अष्टाक्षर नामहरू छन्, यी मन्त्रहरूले पूजन गर्ने नाम लिँदै पूजा गरेर घिउमा पकाएको मालपुवा आदि दिनु, 12 जना ब्राह्मणहरूलाई उपहार, सौगात, वस्त्र, अलङ्कार आदि दिनुपर्दछ। त्यसपछि आचार्य गुरु पुरोहितलाई पहिले तयार गरिएको प्रतिमा दिनु र पहिले नै सङ्कल्प गरिएको सबै अलङ्कारहरूले सुसज्जित गरिएको शय्या दिनुपर्दछ। अब यी गर्न जान्नेलाई नै हामी आफूले गुरु बनाउनु पर्यो र गुरु मानेर अगाडि बढ्नु पर्यो। त्यस शय्यामा परपुरुष लक्ष्मीले सहित नारायणको आराधना गरेर पूजा गरेर काँसको झर्के पात्रले सहित अरू अपूर्व धेरै वस्त्र अलङ्कारहरूले सहित दक्षिणाले पनि युक्त गरेर बाल बच्चा परिवारले सहित भएका पञ्च संस्कार सम्पन्न वैष्णव विशिष्ट ब्राह्मणलाई विधिवत पूजा गरेर दान दिनुपर्दछ। जसले श्रीहरिलाई मान्दछन्, श्रीहरि विष्णु भगवानको आराधना नित्य निरन्तर गरिरहन्छन्, उनीहरूको पूजा गर्नु, साथै ब्राह्मणहरूलाई भोजन पनि गराउनु पर्दछ। शय्यादान गर्ने यहाँ कुराहरू बताइएको छ, मन्त्रका कुराहरू बताइएका छन्, नेपालीबाटै भन्ने कुराहरू पनि छन् यहाँ। भन्नु अरे हे जनार्दन, जसरी हजुरको शयन लक्ष्मीजीले रहित रहँदैन हे केशव, त्यसरी नै मेरो शय्या पनि यस दानले गर्दा खाली नरहोस्। यस्ता प्रकारले देवदेव भगवान श्रीहरिको प्रार्थना गरेर अनि स्वयं पनि भोजन गर्नुपर्दछ। पुरुषले साधवा, सतीले अथवा विधवाले पनि यो अशून्य शयन नामको उत्तम व्रत गर्दा राम्ररी गर्नुपर्दछ। चाहे विधवा होस् चाहे साधवा होस्, सबैले यो कर्म गर्न सकिन्छ। हे राजाहरूमा श्रेष्ठ राजा, यसरी मैले तिमीलाई विस्तारले व्रतको विषयमा भने। यो व्रत गरेर जगन्नाथ भगवान प्रसन्न भइसकेपछि विविध प्रकारका कल्याण शुभहरू अवश्य पनि हुन्छन्। आफूले गर्ने कर्म गर्नुपर्दछ, हुने कुरा भगवानले दिने कुरा आफै दिनुहुन्छ। उहाँ देवताहरूका स्वामी प्रसन्न हुँदा त देवताहरूका लागि पनि दुर्लभ सबै मनोरथ पूर्ण हुन्छन्। भक्तवत्सल भगवानको जय। त्यसैले सबै प्रकारको प्रयत्न गरेर पनि यो व्रत अवश्य नै गर्नुपर्दछ। भगवान विष्णुको परम पदमा जान चाहने व्यक्तिहरूले त अवश्य नै यो व्रत गर्नुपर्दछ। यसरी मैले हजुरलाई अशून्य शयन व्रतको विधि फल सबै भने, अब अरू के सुन्न चाहनुहुन्छ? श्रुतदेवजीले यसरी सोधेपछि राजर्षि मैथिलले फेरि पनि ती मुनिलाई भन्नुभयो, हे ब्राह्मण, अब मलाई वैशाख मासमा छत्रदानको महात्म्य विस्तारपूर्वक भन्नुहोस् न। छत्रदानको कुरा गर्नुभयो हजुरले, अन्नदानको कुरा गर्नुभयो, जलदानको कुरा गर्नुभयो, अब म छत्रदानको महात्म्य सुन्न चाहन्छु। जसले छाता नै दान गर्न चाहेनन्, सकेनन् भने पनि यो महात्म्य श्रवण गरेर उनीहरूलाई पुण्य त मिलोस् न, यो महात्म्य सुनाउनुहोस्। शुभलाई धारण गर्ने भएको कल्याणकारी वैशाख मासको यस्तो विधि आदिलाई सुनेर अझै पनि मलाई तृप्ति भएको छैन। यस र पुण्यलाई बढाउने भएको ती महाराजको वचन वाणीलाई सुनेर महान यश भएका श्रुतदेव महाराजले महान भाग्यशाली राजालाई भन्नुभयो। श्रुतदेवजी भन्नुहुन्छ, वैशाख मासमा घामले तापिएका सन्तप्त भएका महान आत्मा भएका मनुष्यहरूलाई जो व्यक्तिहरूले जो घामबाट बचाउन सक्ने छाता आदिको दान गर्दछन् तिनीहरूलाई अनन्त पुण्य मिल्दछ। न अन्त इति अनन्त। यस विषयमा वेत्ताहरूले पुरानो इतिहासको उदाहरण दिन्छन्, त्यो म भन्दछु, सुन्नुहोस्। वैशाख मासको धर्मलाई उद्देश्य गरेर पहिले सत्ययुगमा यो इतिहास बनेको गरिएको थियो। पहिले बङ्गाल देशमा हेमकान्त नामले विख्यात भएका कुशकेतुका छोरा बुद्धिमान शस्त्रधारीहरूमा श्रेष्ठ राजा भएका थिए। एकजना यस्ता प्रकारका राजा थिए। एकपल्ट तिनी शिकारका आसक्त थिए। शिकारमा आसक्त भएर गहनघना जङ्गलमा पसेछन् बिचरा। त्यहाँ धेरै प्रकारका धेरै सङ्ख्यामा मृगहरू र बँदेलहरूलाई मारेछन्। मारेर थाकेका तिनी मध्याह्नमा मुनिहरूको आश्रममा गएछन्। कहाँ गए? थाके शिकार गरेर मुनिहरूको आश्रममा गए। त त्यस समयमा सतर्ची नाम भएका ऋषिहरू व्रतमा मग्न तल्लीन भएर समाधिस्थ हुनाले बाहिरी जगतको कुनै पनि कार्यलाई जान्दैनथिए। आफ्नो सम्मानमा नउठेर निश्चल रहेका ती ब्राह्मणहरूलाई देखेर राजाले क्रोधित भए। त्यो समयमा आफ्नो सम्मानमा उठेनन्, नउठेर एकदम निश्चल भइरहेका छन्, व्रतमा एकदम निमग्न भइरहेका छन्। त्यस्ता प्रकारका ब्राह्मणहरूलाई राजाले देखेर क्रोधित भए, अरे म राजा आउँदाखेरि पनि नउठ्ने यिनीहरू, तिनीहरूलाई मार्ने मन गरे अब यी राजाले ती ऋषिहरूलाई। त्यस समयमा ऋषिहरूका 10,000 शिष्यहरू राजालाई त्यस्तो कर्म गर्नबाट रोक्न लागे। ती शिष्यहरूले यसो नगर्नुहोस्, ऋषिहरू के हुनुहुन्छ, ध्यानमा मग्न हुनुहुन्छ, यसो नगर्नुहोस् रे दुर्बुद्धि, हाम्रो कुरा सुन्नुहोस्। गुरुजीहरू समाधिमा हुनुभएको हुनाले बाहिरको कृत्यलाई जान्नुहुन्न, बाहिर के भइरहेको छ त्यो जान्नुहुन्न। तपाईँ आएर तपाईँको सम्मान नगरेको होइन, अपमान गरेको पनि होइन, तर उहाँहरू समाधिमा हुनुहुन्छ, त्यसैले उहाँहरूप्रति क्रोध गर्नु ठिक छैन। ऋषि शिष्यहरूको यस्तो कुरा सुनेर क्रोधले विह्वल भएका राजाले ऋषि शिष्यहरूलाई यस्तो भने, हे ब्राह्मण हो, त्यसो भए बाटाको हिँडाइले थाकेको मेरो तिमीहरूले नै आतिथ्य गर, म थाकेको छु यतिखेर, आतिथ्य सत्कार तिमीहरूले नै गर। राजाले यस्तो भनेपछि ऋषि शिष्यहरूले राजालाई भने, हे पृथ्वीका पालक, भिक्षा मागेर खाने हामीहरूले गुरुहरूले आज्ञा नगरी कसरी हजुरको आतिथ्य गर्ने? गुरुहरूले के भन्नुहुन्थ्यो ल हेर्नुहोस् है, गुरु आज्ञा भनेको यो हो। गुरुले यसो हो भनेर भनेपछि मात्र हामीले गर्ने कर्म गरियो भने हामी शिष्य भयौँ, हामी भक्त भयौँ र हामीले गरेको कर्मको पनि फल हामीले पाउँछौँ अरे। त्यसैले यी ऋषि शिष्यहरूले जानेका थिए, बुझेका थिए, त्यसैले उनीहरूले पहिले मना गरे, कसरी आतिथ्य गर्ने प्रभु? गुरुहरूका अधीनमा रहने हामीहरू स्वयं आफ्नै मनले अतिथि सत्कार गर्न असक्षम छौँ। ऋषि शिष्यहरूले आफ्नो कुरालाई नकारेको देखेर राजाले तिनीहरूलाई मार्नका लागि धनुष उठाए। अरे अब ए तिमीहरूले नटेर्ने मैले भनेको, आफ्ना गुरुको आज्ञालाई मात्रै मान्ने। धनुष उठाएर भने, अरे पशु चोर डाकाहरूको भयबाट मैले बहुत प्रकारले रक्षा गरेँ तिमीहरूको। आज मैले दिएको प्रतिग्रह दान लिने तिमीहरू मलाई नै उपदेश गर्दैछौ, हँ? मैले दिएको खाएर बाँच्ने तिमीहरू अझै आज आएर मलाई सिकाउने? यी अभिमानी कृतज्ञहरू मलाई जान्दैनन् म को हुँ भन्ने कुरो। राजालाई यसरी क्रोध आयो। त्यसैले ती आततायीहरूलाई मारे पनि मलाई दोष लाग्दैन। मैले यी जति पनि आततायी छौ, तिमीहरू त आततायी हौ, मैले दिए खायौ, आज मलाई अप्ठ्यारो पर्यो, मेरो रक्षा गर्नका लागि गुरुहरूलाई सोध्नु पर्ने? तिमीहरू जस्तो आततायीलाई मार्नका लागि मलाई के को दोष लाग्थ्यो? राजा यसरी क्रोधित भएर भन्न लागे। यस्तो कुरा भन्दै धनुषबाट बाण छोडे र डराएर भाग्दै गरेका ऋषि शिष्यहरूको पछि पछि गएर 300 ऋषि शिष्यहरूलाई ती राजाले मार्दा भए। अरू सबै ऋषि शिष्यहरू डराएर अतिशीघ्र आश्रम छोडेर त्यहाँबाट भाग्दा भए। ती ऋषि शिष्यहरू भागिसकेपछि बलपूर्वक आश्रममा भएका सामग्रीहरूलाई पाप बुद्धि दूषित बुद्धि भएका सैनिकहरूले चाँडै आफ्नो अधिकारमा गरे र राजाबाट अनुमोदन प्राप्त गरेर यथेष्ट आफूले चाहे अनुसार भोजन पनि गरे। त्यसपछि दिन बितेर साँझ पर्यो। साँझ परेपछि सेनाहरूले घेरिएका ती राजा नगरमा आए। तब कुशकेतुले आफ्ना छोराले गरेको कर्मलाई सुने। मेरा छोराले, कुशकेतुले थाहा पाए, मेरो छोरो राजा युवराज त मेरो छोरोले यस्तो कुकर्म गर्यो। यो सुनेर आफ्नो छोराको निन्दा गर्दै धिक्कार्दै तिनलाई नगरबाट निकालिदिए। हे भूमिपालक, क्षमा गर्न अयोग्य अपराध गरेको हुनाले राज्यको लागि अयोग्य तिनलाई कुशकेतुले आफ्नो देशबाटै निकालिदिए। ऋषि यसरी भन्दै हुनुहुन्छ। त्यसपछि पिताले त्यागिएका राजा हेमकान्त, जो हेमकान्त थिए, हेमकान्तले ब्राह्मण हत्याको दोषले अति पीडित भएर अति विह्वल हुँदै गहन वनमा प्रवेश गर्न लागे। ल हेर्नुहोस्, पीडामा छन् बिचरा, घरबाट निकालिए। अब त्यो अति गहन निर्जन वनमा धेरै समयसम्म बसे। व्याधाको धर्म पशु वधहरू गरेर खाने व्यवस्था गर्दथे। व्याधाले गर्ने धर्म यही त हो। त अब यी राजाले के गर्न लागे? वनमा बसेर पशुहरूको वध गर्दै खान लागे, हत्या गर्दै दौडँदै हिँड्ने, घुम्ने फिर्ने यस्तो कर्म गर्न लागे।
उनले कहीँ पनि रहने ठिक ठाउँ पाएनन्। यसरी दौडाँदा दौडाँदा ती दुरात्माको यसरी नै 88 वर्ष बितेर गए। यसरी समय बितिरहँदा एक दिन तीर्थयात्राका लागि हिँडेका त्रित नाम भएका महामुनि सूर्य मध्यस्थानमा पुगेको बेला दिनमा वैशाख मासमा त्यस वनमा हिँड्दै गर्दा सूर्यको तापले गर्दा अति क्लान्त भएर प्यासले अति पीडित हुँदै कुनै वृक्षहरू नभएको स्थानमा मूर्छित भएर लडेछन्। दैववशात भाग्यवशात हेमकान्त तो राजा थिए नि, वनमा भड्किरहेका थिए नि, तिनै राजाले ती त्रित नामका महामुनिलाई देखेर प्यासले आर्त भएका मूर्छित परेका थाकेका उनलाई ती नृपाधम राजाले कृपा गरेछन्। ल हेर्नुहोस् है, पुण्य भनेको नि थोरै पुण्यले पनि व्यक्तिहरूको चाहिँ उद्धार हुन्छ, तर सही समयमा पर्यो भने। रक्षा गरे, पलासका सेउलाहरूले हम्किए। एकदम टन्टलापुर घाम लागेको थियो, वैशाखको महिना रहेछ, घामको तपाईलाई छेक्ने उपाय गरे, माथिबाट छारी लगाइदिए। मुनिको शिर पकडेर सुमसुम्याउँदै आफ्नो तुम्बीमा रहेको जल पनि दिए, जल पिलाइदिए बिचरालाई। हेर्नुहोस् है, त्यो राम्रो प्रकारको उपचार सेवाले गर्दा ती मुनिलाई होस आयो। सबै क्लेश शान्त भएपछि क्षत्रिय राजाले बनाएर दिएको पत्ताको छातालाई लिए, अरे पत्ताको छाता बनाइदिएछन्, त्यो छातालाई लिए। केही स्वस्थ भएका उनी बिस्तारै बिस्तारै कुनै एउटा गाउँमा पुगे। त्यो छत्रदानको पुण्यको प्रभावले गर्दा 300 ब्रह्महत्याहरू ती महात्मा राजाका एक क्षणमै नष्ट भए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, इत्येवं चिन्मयामास ब्रह्महत्या विमोचनम। 300 ब्रह्महत्याको दोष एक क्षणमा गरेको त्यो छत्रदान, पत्ताले बनाएको छाता दान गर्नाले उनको त्यो दोष नष्ट भयो। तब त्यो देखेर महारथी हेमकान्त विस्मित भए। ओहो, मेरो शरीर त हलुका भएको छ, मेरो शरीर क्लान्त हुँदै थियो, दिमाग भारी भइरहेको थियो, आज मलाई किन यस्तो हलुका महसुस भइरहेको छ, मलाई किन राम्रो भइरहेको छ, बहुत पीडित भएको थिएँ, मलाई किन राम्रो भए जस्तो भइरहेको छ, मेरो ब्रह्महत्याहरू के छुटेका हुन् त? उनले यस्तो सोच्न लागे। अब तर ब्रह्महत्या त छुटिसकेको थियो, कसले हटायो मेरो ब्रह्महत्या? नभए त मलाई यस्तो सहज त कहिले पनि भएको थिएन, कुन कारणले यी पापहरू कहाँ गए त भन्दै यी राजा छक्क परे। यस्ता प्रकारले ब्रह्महत्याबाट छुट्नुको कारण चिन्तन गर्न लागे, सोच्न लागे। म त रोगले पनि एकदम क्रान्त भएको थिएँ, त्यो रोगहरू पनि हराउँदै गएको छ, मलाई त अत्यन्त हलुका महसुस भएको छ, मलाई त राम्रो भएको महसुस भएको छ, किनभने ममा पाप भरिएको थियो, ममा अत्यन्त पाप थियो, त्यही पापले गर्दा म थलिएको थिएँ, म पीडित भएको थिएँ, मलाई लक्ष्मी प्राप्ति भइरहेको थिएन, म गरिब भएको थिएँ, वनवनमा भड्किएको थिएँ, तर आज मलाई हरेक कुरामा सहज भइरहेको छ, मेरा कामहरू बनिरहेका छन्, सबै कुरा राम्रो भइरहेको छ। के हो त यो? मेरो पाप हटेको हो त? विचार गर्न थाले। राजाले यसरी ब्रह्महत्या छुट्नुको कारण नजानेर सोचिरहेको बेला त्यहाँ यमदूतहरू आइपुगे। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब मर्ने बेला भएको छ बिचरा। यमदूतका दूतहरू आइपुगे। वनमा रहेका महात्मा यी हेमकान्तलाई लैजानका लागि, महात्माको प्राण हरण गर्नका लागि यमदूतहरूले ग्रहणी नामको रोग उत्पन्न गरे। अब ल हेर्नुहोस्, छर्लङ्ग भएको थियो, राम्रो भएको थियो, अब यमराजका दूतहरू आएर त्यो ग्रहणी नाम गरेको रोग उत्पन्न गराइदिए। त्यो रोगले सताएर प्राण निस्कन दुःख पाएको उनले यमराजका दूत धेरै डरलाग्दा ठाडा केश भएका अति भयङ्कर तीनवटा पुरुषलाई देखे। अरे अब मर्ने बेला भयो नि त, देखे। तब ती राजा आफूले गरेका कर्महरूको बारेमा सोच्दै सम्झँदै चुप लागेर बसे। हे राजन, वैशाखमा छत्रदानको प्रभावले गर्दा उनीलाई भगवान श्री विष्णुको स्मरण भएछ अन्तिम समयमा। भक्तवत्सल भगवानको जय। हामीले गरेको कर्म फलीभूत भयो भने नि, हाम्रा पापहरू नष्ट भयो भने नि, मर्ने बेलामा अन्तिममा भगवान श्री हरि विष्णुको स्मरण आउँछ अरे हामीलाई। श्री हरि भन्न पुग्छौँ हामी अन्तिममा नि। त्यसैले अगाडिदेखि नै हामीले श्री हरि भन्ने बानी लगाउनु पर्दछ। श्री हरि, ल हेर्नुहोस्, जब श्री हरिको हामीले स्मरण गर्छौँ, श्री हरि विष्णुको, तब हाम्रो कल्याण हुन्छ। त्यसैले बानी हामीले अगाडिदेखि नै श्री हरि भन्ने लगाउनु पर्दछ। जय श्री हरि, जय श्री राधे भन्छौँ नि हामी, त्यस्तै त भगवान श्री हरि विष्णुको स्मरण पो भएछ। अब मर्ने बेलामा त यमराजका दूतहरू लिन आएका छन्, तर स्मरण कसको गरे यिनले? भगवान श्री हरि विष्णुको। अब के हुन्छ त? तिनले स्मरण गरिएका भगवान महाविष्णुले आफ्ना मन्त्री विश्वक्सेनलाई भन्नुभएछ, तिमी चाँडै हेमकान्त भएको ठाउँमा गएर यमदूतहरूलाई रोक, हटाउ त्यहाँबाट। उनले मर्ने बेलामा मेरो स्मरण गरेको छ, मर्ने बेलामा मेरो स्मरण गरेको छ, हटाउ हटाउ, जाऊ जाऊ। यमराजका दूतहरू गइसकेका छन् अगाडि नै। भगवानले यसरी भन्नुभयो, वैशाख मासको धर्ममा निरत लागेका हेमकान्तको पालन रक्षा गर जाऊ। यी निष्पाप पापरहित भइसकेका छन्। मेरा भक्तलाई नगरमा लगेर उनका पितालाई देऊ। ल हेर्नुहोस् है, अरू मैले भनेका वाक्यद्वारा कुशकेतुलाई सम्झाऊ। सबै धर्महरूले रहित अरू ब्रह्मचर्यादिले हीन ब्रह्मचर्यादिलाई छोडेको भए तापनि उनलाई आयु प्रदान गर, धन प्रदान गर, राज्य प्रदान गर, जाऊ जाऊ। यदि वैशाख मासको धर्ममा निरत संलग्न छ भने त्यो व्यक्ति मेरो प्रिय हुन्छ, यसमा कुनै शङ्का छैन, संशय छैन। तिम्रो पुत्रले पाप गरे तापनि मुनिको घाम जनित तापबाट रक्षा गर्नका लागि वैशाखमा छत्रदान गर्नाले निष्पाप भए तिम्रा छोरा भनेर उनका पिताजीलाई गएर भन, यसमा कुनै संशय छैन। त्यसै छत्रदानको प्रभावले शान्त दान्त भनेको इन्द्रिय दमन गर्नेवाला र दीर्घायु पनि तपाईका छोरा भए भनेर गएर रक्षा गरेर उनको पिताको छेउमा तिनलाई सम्पूर्ण रोगहरूबाट मुक्त गरेर लगेर जिम्मा लगाऊ। भगवानले भन्नुभयो अरे यसरी। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, र भगवानका दूतहरूले पनि त्यो तुरुन्तै माने र गएर सबै कुराहरू भन्न लागे। यी शूरता, उदारता आदि गुणहरूले युक्त भएका छन्, अन्य गुणहरूले पनि तिमी समान भएका छन्। त्यसै कारणले महाबली यिनलाई राज्यको भार सुम्प र राजगद्दी देऊ। यिनलाई हामीले आयु पनि प्रदान गर्यौँ, यिनलाई हामीले सबै थोक प्रदान गर्यौँ। पापी थिए, ब्रह्म हत्या गरेका थिए, तर यिनले मुनिलाई छत्रदान गरेका कारणले गर्दा सम्पूर्ण रोग शोक सन्ताप नाश भएको छ। आज तिम्रा छोरालाई हामीले आयु पनि अब थपिदिएका छौँ, अब राज्यको गद्दी देऊ भनेर भगवानले अराए बमोजिम दूतहरूले गएर यसरी भनेछन्। ल हेर्नुहोस् है, अब ती राजाहरूमा श्रेष्ठ राजालाई भगवान विष्णुले यस्तो आज्ञा गर्नुभएको छ भन्ने आदेश गरेर पितृवंशमा हेमकान्तलाई राखी म भएको ठाउँमा आऊ भनेर भगवानले आज्ञा गर्नुभएको छ है भनेर हेमकान्तका पितालाई, जो हेमकान्त एकदम पापी थिए नि, यिनका पितालाई भगवानका दूतहरू गएर भने। ल हेर्नुहोस्, यिनलाई हेर पितृवंशमा राख, राजगद्दीमा राख, अब पितृको उद्धार यिनैले गर्नेछन्, वंशको विस्तार पनि यिनैले गर्नेछन् र तिमी मेरो धाममा आऊ है भनेर भगवानको आज्ञा छ। ल अब तपाईँले छोरालाई राज्य दिनु पर्यो। भगवानका दूतहरूले गएर यसो भने। यसरी भगवानबाट आदिष्ट हुनुभएका महान महाबली विश्वक्सेनजीले हेमकान्त भएको ठाउँमा पुगेर यमदूतहरूलाई हटाए। पहिले त हटाएर गएर सबै कुरोलाई हेर्नुहोस्, ती भूमि पालक राजाको अङ्गहरूमा आफ्ना हातले चाँडै नै स्पर्श गर्नुभयो विश्वक्सेनले। अनि भगवत भक्तका संस्पर्शले गर्दा ती राजा एक क्षणमा नै सबै व्याधिहरूले रहित भए नि त प्यारो भक्त भागवतहरू। विश्वक्सेनजी त्यसपछि उनै राजाका साथमा उनको नगरीमा जानुभयो। उहाँ विश्वक्सेनजीलाई देखेर महाप्रभु कुशकेतुले विस्मित भए। अरे प्यारो भक्त भागवतहरू, अघि मैले भने नि हो त्यसरी जिम्मा लगाए भनेर। अब यी यी कर्महरू भएका छन्, यसरी यी कर्महरू भए, अब विस्मित भए। ल हेर्नुहोस्, परमात्माका पार्षदहरूलाई भक्तिपूर्वक शिरले नमन गरे, भुइँमा सुतेर दण्डवत लौरो झैँ लम्पसार परे, घरमा प्रवेश गराए, विधिवत प्रकारका स्तोत्रहरूले स्तुति गरेर आफ्ना वैभव युक्त सामग्रीहरूले पूजा गरे। तिनका पूजा आदिले प्रसन्न हुनुभएका महान बलशाली विश्वक्सेनजीले भन्नुभयो, अघि मैले यहाँ जे जे भने नि प्यारो भक्त भागवतहरू त्यही कुरो भन्नुभयो। हेमकान्तलाई उद्देश्य गरेर भगवान विष्णुले पहिले जो भन्नुभएको थियो त्यो कुरो भन्नुभयो। विश्वक्सेनजीका ती कुरा सुनेर कुशकेतुले पुत्रलाई राज्यमा राजगद्दीमा राखे। अरे अब विश्वक्सेनजीबाट अभ्यनुज्ञा भनेको आज्ञा प्राप्त गरेर पत्नीलाई साथमा लिएर वनमा प्रवेश गरे। अब भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, अब हेमकान्तलाई के भयो? राज्य प्राप्ति भयो। कुशकेतुले राज्य दिए आफ्ना छोरा हेमकान्तलाई। अनि भगवानले भने बमोजिम उनले पत्नीलाई लिएर वनतिर गए। हेमकान्तबाट पूजित हुनुभएका अब त्यस पछाडि भगवान विश्वक्सेनजी पनि हेमकान्तसँग मन्त्रणा गरेर विशाल हृदय हुनुभएका बुद्धिमान विश्वक्सेनजी श्वेत द्वीपमा भगवान विष्णुको नजिक जानुभयो। त्यसपछि राजा हेमकान्तले पनि कल्याणकारी वैशाख मासमा गर्न भनिएका सम्पूर्ण कर्महरू गर्न लागे। ओहो, मैले नजानिकनै त यसरी छत्रदान गर्नाले यत्रो पुण्य मलाई प्राप्ति भयो, यत्रो पुण्य प्राप्ति भएका कारणले गर्दा मलाई यो राज्य प्राप्ति भयो, धन प्राप्ति भयो, यश प्राप्ति भयो, सम्मान प्राप्ति भयो। अब मैले जानेर गरेँ भने त मलाई त अथाह सम्पत्ति पनि प्राप्ति हुने रहेछ, ज्ञान पनि प्राप्ति हुने रहेछ, आयु पनि प्राप्ति हुने रहेछ, सम्पूर्ण सङ्कट पनि नाश हुने रहेछ। थाहा पाए नि त। थाहा पाएपछि भगवान श्री हरि विष्णुलाई प्रसन्न गराउने धर्महरूलाई प्रतिवर्ष प्रत्येक वैशाख महिनामा गर्न थाले। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, ल अब तपाईँ हामीले केही गर्न नसके तापनि त बारम्बार हामीले वैशाख माहात्म्य त सुन्न सक्ने रहेछौँ नि। वैशाख माहात्म्य श्रवण मात्र गरिरहनाले पनि यी पुण्यहरू तपाईँ हामीलाई सहज रूपमा प्राप्ति हुन्छ। ल हेर्नुहोस् त, अब यिनले प्रत्येक वैशाख महिनामा गर्ने कर्म गर्न थाले। ती ब्राह्मणहरूका भक्त भए, धर्म मार्गमा रहने भए, दान्त शान्त र जितेन्द्रिय भए, सबै प्राणीहरूमा दया गर्ने भएका, सबै यज्ञहरूमा दीक्षित, सबै प्रकारका सम्पत्तिहरूले परिपूर्ण, छोरा नातिहरूले घेरिएका, तिनले सबै प्रकारका भोगहरूलाई भोगेर अन्तिममा भगवान श्री हरि विष्णुलाई प्राप्त गरे। भक्तवत्सल भगवानको जय। सुखपूर्वक प्राप्त गर्न सकिने बहुत प्रकारका पुण्यहरूका कारण पाप समूहलाई नाश गर्नमा अग्नि समान अति सुलभ धर्म, अर्थ, काम र मोक्ष पर्यन्त सबै पुरुषार्थहरूका हेतु भएका वैशाख मासका धर्महरूका समान अरू कुनै धर्म देखिँदैन। पापेन्ध नौघाग्नि निवान सुलभ्यान धर्मादि मोक्षान्त पुमर्थ हेतुन। कति राम्रो कुरा बताइएको छ। त्यसैले वैशाख मासमा गर्नुपर्ने धेरै कर्महरू छन्, धेरै कामहरू छन्, तीमध्ये पनि वैशाख मास माहात्म्य श्रवण श्री स्कन्द पुराणबाट उद्धृत गरिएको यो माहात्म्य श्रवण मात्र गर्नाले पनि व्यक्तिहरूले ठुलो अथाह पुण्य प्राप्त गर्दछन्। श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद र अम्बरीश संवादमा छत्रदान प्रशंसा र हेमकान्तको ब्रह्म हत्यादि पाप शमन नामक 10औं अध्यायको कथा सम्पन्न भयो। भोलि अर्को अध्यायमा भेट हुनेछ। भक्तवत्सल भगवानको जय।